मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज मलाई यो मौका अवसर मेरो लागि दिनुभयो। अनि विशेष गरी अहिले भन्नुपर्दा मेरो नाम चाहिँ अस्मिता दाहाल, अनि मेरो घर चाहिँ पूर्व झापा, अनि अहिले हाल चाहिँ काठमाडौँ कौशलटारमा बसिरहेको छु। अनि विशेष गरी म के भन्न चाहन्छु भने म मेरो आफ्नो गवाईहरू चाहिँ तपाईँहरूको माझमा अनि भन्न पाउँदा म धेरै खुसी भएको छु, किनकि कसैको आशिष, कसैको गवाईलाई चाहिँ अरू व्यक्तिहरूलाई सुनाउँदा चाहिँ आशिषित हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि धेरै व्यक्तिहरू पनि आशिषित हुनुहुनेछ भन्ने कुरालाई म विश्वास गर्नेछु। अनि यो समय चाहिँ म आफ्नो जीवन गवाई हजुरहरूको माझमा भन्न गइरहेको छु। अनि म सुरुमा भन्नुपर्दा म मेरो आफ्नो परिचय दिन चाहन्छु। मैले भनिहालेँ, मेरो नाम अस्मिता दाहाल, मेरो घर चाहिँ झापा। अनि मेरो फ्यामिलीमा चाहिँ हामी 6जना दाजुहरू अनि म एकजना, अनि मेरो भाउजूहरू पनि हुनुहुन्छ। अनि अहिले चाहिँ म पढ्दैछु अनि काठमाडौँको सातो बाटोमा पढिरहेको छु, नेपाल थियोलोजिकल कलेजमा। अनि प्रार्थना गरिदिन सक्नुहुन्छ हजुरहरूले पनि। अनि विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ म आफ्नो बाल्यकालको बारेमा हजुरहरूलाई भन्नेछु। अनि म चाहिँ सानो हुँदाखेरि जब म 6 महिनाको थिएँ, अनि 6 महिनाको हुँदाखेरि मेरो मम्मी बित्नुभयो। अनि मेरो बाबाको चाहिँ दुईजना मम्मी, दुईजना श्रीमती हो। अनि मेरो मम्मी चाहिँ कान्छो मम्मी हो, अनि अर्को मम्मी हुनुहुन्छ। अनि मेरो मम्मी चाहिँ जब म 6 महिनाको हुँदाखेरि उहाँ बित्नुभयो। अनि हामी फ्यामिलीमा धेरैजना थियौँ, तर पछि पछि हामीले जब मेरो मम्मी बित्नुभयो अनि त्यसपछि बाबा हुनुहुन्थ्यो। अनि बाबा पनि बिरामी भइरहनुहुन्थ्यो। अनि जब बाबालाई चाहिँ दमको बिमार थियो, अनि उहाँलाई चाहिँ त्यो दमको बिमारले गर्दाखेरि उहाँ बित्नुभयो। अनि जब बाबा बित्नुभयो, बाबा बित्दाखेरि म 4-5 वर्षको थिएँ। अनि त्यो समयमा चाहिँ मेरो ठिक्क बाबा बितेपछि बाबाको त्यो काम सक्ने बित्तिकै अर्को मम्मी हुनुहुन्थ्यो, उहाँ पनि अर्कोसँग जानुभयो। अनि त्यो समयमा चाहिँ हामी एकदम धेरै टुहुरो जस्तो भएर बसेका थियौँ। अनि हामी 6जना दादाहरू हुनुहुन्थ्यो, अनि म सानो थिएँ। अनि हामी सबैजना सानो सानो नै थियौँ। त्यो अवस्थामा हामीलाई मम्मी बाबाले छोडेर गएपछि हामी चाहिँ आफैले सङ्घर्ष गरेर धेरै फ्यामिलीमा रहेर हामी बस्यौँ। अनि हाम्रो जीवनमा, हाम्रो परिवारमा धेरै कष्टहरू आयो, धेरै बाधाहरू पनि आयो। तर त्यो समयमा पनि हामी चाहिँ सानो भए तापनि हामीले चाहिँ आफै नै हाम्रो आफ्नो पेट पाल्नको लागि चाहिँ दिनरात सङ्घर्ष गर्दै अनि हरेक कुरामा अघि बढ्दै हामी हिँडिराख्यौँ। अनि अहिले चाहिँ म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई चाहिँ प्रभुले अहिले यो अवस्थासम्म ल्याउनु भएको छ। अनि हामीलाई थाहा थिएन हामी यो अवस्थासम्म यो ठाउँमा यसरी आएर हामीले प्रभुको महिमा गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, अनि हामी उहाँका छोराछोरी भएर बस्छौँ भन्ने हामीलाई अलिकति पनि विश्वास थिएन। तर यदि परमेश्वरको यो समय चाहिँ परमेश्वरको योजना रहेछ, परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो। अनि प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि जब म सानो थिएँ, बढ्दै गएँ बढ्दै गएँ, हाम्रो घरमा दाईहरू हुनुहुन्थ्यो, अनि उहाँहरू पनि बढ्दै हुनुहुन्थ्यो। अनि त्यही बढ्दै गर्दै क्रममा चाहिँ घरमा हामीलाई घरमा खाना बनाएर दिने मान्छे पनि कोही थिएन। जब मम्मी बित्नुभयो अनि त्यो समयमा चाहिँ म पनि सानो थिएँ। अनि दाईहरूले चाहिँ खानाहरू बनाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। अनि वास्तविक कुरा भन्नुपर्दा चाहिँ जब मेरो मम्मी बित्नुभयो अनि म सानो थिएँ, बाबा पनि बित्नुभयो। अनि त्यो समयमा चाहिँ घरमा हामीलाई आउने बाटोहरू कहीँ पनि थिएन, हामी एकदम धेरै गरिब थियौँ। अनि त्यो समयमा चाहिँ हामीलाई कसैले काम गर्न बोलाउँथ्यो, अनि हामी काम गर्न जान्थ्यौँ। अनि दाईहरू पनि काम गर्न जानुहुन्थ्यो। अनि म चाहिँ घरमै बसेर घरको कामहरू गर्ने गर्थेँ। अनि ठुलो ठुलो कामहरू गर्न सक्दिनँ थिएँ, घरमै भाँडाहरू माझ्ने, घरहरू बढार्ने त्यस्तो कामहरू म धेरै गर्थेँ। अनि सानैदेखि गर्दै गर्दै अनि सानैदेखि खानाहरू बनाउन।
पनि आफैले सिकेँ। अनि त्यो समयमा मलाई सिकाउनेहरू कोही पनि थिएन। मैले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तिमीले यो खालको काम गर्नुपर्छ, अनि यस्तो गर्दाखेरि चाहिँ तिमी अलिक माथि हुन्छौ, राम्रो काम गर्न सक्छौ, माथि उठ्न सक्छौ भनेर त्यसरी सिकाउने पनि कोही थिएन। अनि पढाइको कुरा गर्नुपर्दाखेरि हामीले सानोदेखि राम्रोसँग पढ्न पनि पाएन। अनि जब मम्मी बाबा बितेपछि हामीले राम्रोसँग पढ्न पाएन। दाइहरूले पनि सानो क्लासमा पढ्दा पढ्दै उहाँहरूले नि पढाइ छोड्नुभयो। अनि म सानो थिएँ, अनि उहाँहरूले मलाई पढाउन त खोज्नुहुन्थ्यो, तर म पनि कति कुराहरूमा सानैदेखि जब घरको व्यवहारिक कुराहरू मलाई पनि अलिअलि बुझ्न थालेँ। अनि त्यो समयमा चाहिँ दाइहरूले मलाई पढाउन खोज्दा खोज्दै पनि म पढ्न एकदम धेरै मलाई पढ्न मन त लाग्थ्यो, तर म पढ्न पनि जान सक्दिनँ थिएँ। तर पनि पढ्न चाहिँ 2 क्लाससम्म चाहिँ मैले पढ्ने मौका पाएँ। अनि मैले त्यसपछि पढ्दै पढ्दै अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ घरको आर्थिक अवस्थाहरू एकदम नाजुक थियो, कमजोर थियो। अनि हामीलाई कसैले पनि दिँदैन थियो। अनि हामी चाहिँ गरिब भएकोले अनि हाम्रो चाहिँ फ्यामिलीमा पनि बाबा मम्मी नभएको कारणले गाउँकोले पनि धेरै हेप्ने त्यस्तो हाम्रो फ्यामिलीमा हुन्थ्यो। अनि त्यसपछि घरमा धेरै गाह्रो भएकोले हाम्रो फ्यामिलीमा धेरै परिवार थियौँ। अनि दाइहरू 6 जना हुनुहुन्थ्यो। अनि म अनि हामी चाहिँ सानो सानो थियौँ। त्यो भएकोले गर्दाखेरि हामीलाई कहीँबाट आउने बाटो नभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अर्काको घरमा जाने बाध्यता पर्यो। अनि त्यसपछि म मलाई पढाउँदै गरेको मिसको घरमा गएर म बसेँ। अनि मेरो अरू दादाहरू कोही रेस्टुरेन्टमा बस्नुभयो, कोही होस्टेलमा बस्नुभयो, कोही आफ्नै ठुलो बुवाको घरमा बस्नुभयो। अनि त्यो समयमा चाहिँ हामीले अर्काको घरमा बसेर सङ्घर्ष गर्दै गर्दै मैले चाहिँ पढ्ने मौका पाएँ। अनि म आफ्नो पढाइको कुरा भन्नुपर्दाखेरि मलाई पढ्न केही पनि आउँदैन थियो। अनि मलाई क ख पनि पढ्न आउँदैन थियो। अनि त्यो समयमा मिसको घरमा बस्थेँ। अनि गएर म ठुली थिएँ, म 11 वर्षको भइसकेको थिएँ। म 11 वर्षको उमेरको हुँदाखेरि मैले आएर एक कक्षामा नाम लेखाएको हो। अनि एक कक्षामा नाम लेखाउँदा त्यतिखेरसम्म पनि मलाई केही पढ्न आउँदैन थियो। अनि जब मैले टु क्लासमा होइन एक क्लासमा नाम लेखाएँ। अनि त्यसपछि त्यो समयमा मलाई क ख पढ्न आयो। अनि मलाई अर्का घरमा बस्दा धेरै सङ्घर्ष थियो, उहाँहरूले बुझ्नु हुँदैन थियो। अनि म सानी थिएँ र पनि कति धेरै कामहरू गर्नु पर्थ्यो। अनि त्यो म्यामहरूको दुईजना छोरीहरू हुनुहुन्थ्यो, उहाँहरूले केही पनि गर्नुहुन्न थियो, तर सबै कुराहरू चाहिँ मलाई गर्न दिनुहुन्थ्यो। अनि स्कुल कहिलेकाहीँ बिहान पख स्कुल जानु पर्दाखेरि टाइम पनि हुँदैन थियो। अनि स्कुल जान्थेँ। स्कुलमा जाँदाखेरि म्यामहरूले म घरबाट स्कुल जाँदाखेरि चाहिँ गेट लगाइदिइसक्नु भएको हुन्थ्यो। अनि उहाँहरूले गेट पनि खोलिदिनु हुँदैन थियो। अनि फेरि फर्केर म त्यही मिसको घरमा जान्थेँ। अनि मिसहरू सरहरू सबै अफिस गइसक्नु भएको हुन्थ्यो। अनि अफिस गइसक्नु भएको हुन्थ्यो। अनि त्यो उहाँहरूको ढोका त्यो गेटमा चाहिँ चाबी लगाएर जानुहुन्थ्यो। अनि चाबी लगाएर गएपछि चाहिँ अनि दिनभरि विराटनगरको घाम कति धेरै त्यो डरलाग्दो घाम सबैलाई थाहा नै हुनसक्छ। अनि त्यस्तो घाममा पनि दिनभरि घर त्यहीँ बाहिर गेटैमा बसिरहन्थेँ म्यामहरूले ढोका नखोलेको कारणले गर्दाखेरि। अनि बेलुका त्यो घरबेटीहरू आउनुहुन्थ्यो। अनि स्कुल गइस् भनेर सोद्धाखेरि गएँ भनेर झुट बोल्थेँ कहिलेकाहीँ, किनकि मैले गइनँ म फर्केर आएँ भनेर त्यसरी भन्यो भने मैले पिटाइ खान्थेँ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ गएँ भनेर झुट बोलिदिन्थेँ। अनि आएर फेरि घरको कामहरू धेरै हुन्थ्यो। अनि घरको कामहरू गर्ने, अनि त्यो घरहरू पोछा लाउने, भाँडाकुँडाहरू माझ्ने, लुगा धेरै कुराहरू हुन्थ्यो। तर पनि म सानो थिएँ र पनि सबै कुराहरू त्यो कामहरू मैले चाहिँ गर्दै गर्दै नै आएँ, सिक्दै आएँ। अनि त्यसपछि चाहिँ अनि फेरि दोस्रोचोटि फेरि स्कुल गएँ। अनि स्कुल जाँदाखेरि फेरि त्यस्तै भयो। अनि गेटमा बसिरहेँ। अनि गेटमा बसिराख्दा हेड म्यामले, हेड टिचरले आएर गेट खोलिदिनु भयो। अनि म भित्र गएँ। अनि म्यामसँगै गएर भित्र धेरै रोएँ, म्यामसँग अफिसमै गएर रोएँ। अनि म्यामले अनि मलाई उठाउनु भयो। अनि किन रोइस् भनेर सोद्धाखेरि म्यामले भन्नुभयो, म्यामले मलाई सोध्नुभयो। अनि मैले म्यामलाई भनेँ, मेरो घरमा यस्तो छ, मेरो फ्यामिलीमा कोही पनि छैन, मम्मी बाबा हुनुहुन्न, हामी अरू अरू अर्काको अर्काको घरमा बसेर पढेको हो।
अनि त्यस्तो मलाई हेर्ने कोही पनि छैन, म उहाँ अर्काकैमा बस्छु, मैले धेरै कामहरू गरेर आउनुपर्छ, त्यस कारणले गर्दाखेरि म स्कुल टाइममा आउन भ्याउँदिनँ, पाउँदिनँ म्याम भन्दै त्यसरी रोएँ। अनि उहाँहरूले मेरो समस्यालाई बुझ्नुभयो। अनि त्यो समयदेखि चाहिँ उहाँहरूले मेरो पढाइमा पनि ध्यान दिनुभयो। म ढिलो आए पनि उहाँहरूले केही पनि भन्नु भएन। अनि उहाँहरूले मलाई पढाइमा धेरै सहायता गर्नुभयो। म 1 क्लासमा आउँथेँ, मलाई क ख आउँदैन थियो, तर उहाँहरूले मलाई दुई दिन तिन दिनमा उहाँहरूले मलाई क ख पनि एकदम धेरै सिकाएर अनि म क ख पनि लेख्न जान्ने भएँ। अनि म्यामहरूले भन्नुभयो अब तँलाई 2 क्लासमा नाम लेखाइदिने भनेर भन्नुभयो। अनि 1 क्लासमा 2 महिना मात्रै पढेँ, अनि त्यसपछि 2मा नाम लेखाएँ। अनि 2मा गएपछि मलाई नेपाली राम्रोसँग पढ्न आउने भयो। अनि म्यामले भन्नुभयो अब 2बाट एकैचोटि 3मा नाम लेखाउनुपर्छ भन्नुभयो। अनि फेरि मैले 2 पनि 2 महिना मात्रै पढेँ, अनि त्यसपछि 3मा नाम लेखाएँ। अनि म्यामले भन्नुभएको थियो 3मा फर्स्ट भइस् भने 4 नपढी 5मा नाम लेखाइदिन्छु भनेर त्यसरी भन्नुभएको थियो। अनि म चाहिँ एकदम फुर्किँदै पढिरहेँ। अनि त्यो समयमा चाहिँ अनि म नभन्दै म्यामहरूले नि मलाई धेरै सपोर्ट गर्नुभएको कारणले म फर्स्ट पनि हुन पुगेँ। अनि म फर्स्ट भएँ। अनि त्यसपछि मैले 4 नपढी एकैचोटि 5मा नाम लेखाएँ। अनि त्यसरी गर्दै गर्दै मैले चाहिँ अनि अहिले चाहिँ 12सम्म पढ्नमा चाहिँ म पुगेको छु। अनि त्यो समयमा धेरै गाह्रो अवस्था थियो, तर पनि त्यस्ता अवस्थाहरूबाट गुज्रँदै अनि त्यस्तै अवस्थाहरूबाट सङ्घर्ष गर्दै आज यो अवस्थासम्म आउन पाएको छु। अनि प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यत्तिकै पछि हामीले जेठो दादाले आफ्नो घर बनाउनु भयो। अनि घर बनाएपछि चाहिँ आएर हामी सबैजना आफ्नो घरमा भेला भयौँ। अनि त्यो समयमा पनि आफ्नो घर त थियो, तर हामीलाई आउने बाटो कहीँ पनि थिएन। अनि त्यही खेती गर्नको लागि जग्गा थियो, तर अब त्यहाँ खेती पनि गर्न हामीलाई केही आउँदैन थियो, हामी सानो नै थियौँ। अनि त्यसले गर्दाखेरि पछि चाहिँ हामीले बिस्तारै बिस्तारै खेतीहरू पनि गर्न सिक्यौँ। अनि त्यही क्रममा सिक्दै गयौँ। अनि त्यत्तिकै हामीले खेती पनि गऱ्यौँ। अनि अलिअलि हामीलाई आउने बाटोहरू भयो। अनि त्यसरी चाहिँ हामीले आफ्नो फ्यामिलीमा, आफ्नो परिवारमा रहेर चाहिँ त्यसरी हिँड्दै गयौँ, सङ्घर्ष गर्दै गयौँ। अनि अब चाहिँ मैले भन्नुपर्दाखेरि विशेष गरी मैले प्रभुलाई कसरी चिनेँ अथवा प्रभुसँग चाहिँ कसरी म नजिकतामा रहन सकेँ भन्ने विषयमा चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। अनि मैले चाहिँ 2068 सालमा मैले प्रभुमा विश्वास गरेको, जब म 5 क्लासमा पढ्थेँ। अनि त्यो समयमा चाहिँ मैले प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो परिवारमा चाहिँ एकदम धेरै परीक्षाहरू पनि आयो। सुरुमा मेरो कान्छो दादा क्रिस्चियनहरूकै होस्टेलमा बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ प्रभुलाई चिन्नुभयो। अनि उहाँ चाहिँ क्रिस्चियन हुनुभयो भनेर हामीले दादालाई, मेरो कान्छो दादालाई अनि अन्तरे दादालाई धेरै हामीले दुःख दियौँ, किनकि उहाँहरूले चाहिँ प्रभुलाई चिन्नु भएको थियो। अनि त्यसपछि हामीलाई थाहा थिएन प्रभुको बारेमा, हामीलाई केही पनि थाहा थिएन, तर पनि हामीले उहाँहरूलाई कति धेरै सताउँथ्यौँ, कति धेरै उहाँहरूलाई पीडा दिन्थ्यौँ। तर पनि उहाँहरूले भन्नुहुन्थ्यो के अरे म तिमीहरूले मलाई छोड तर म प्रभुलाई कहिले पनि छोड्दिनँ भन्ने कुराहरू उहाँहरूले जब गर्नुहुन्थ्यो, अनि त्यो समयमा मैले दादालाई एकदम धेरै गाली गर्थेँ। अनि सबैभन्दा एकदम मैले व्यक्तिगत रूपमा मैले मेरो दादालाई चाहिँ उहाँलाई चाहिँ एकदम तनाव दिएको कुरा भन्नुपर्दा चाहिँ मैले दादालाई के भनेँ भने तिहारको बेला थियो, अनि दादा मैले तपाईँलाई टिको लगाइदिन पाइनँ भने तपाईँ मेरो दादा पनि होइन, अबदेखि म कहिले दादा पनि भन्दिनँ भनेर मैले उहाँलाई यसरी जवाफ दिएँ। अनि दादाले भन्नुभयो, हेर बहिनी, यदि तैँले मलाई दाइ भन्दिनस् भने ठिकै छ, नभन्, केही पनि छैन, तर म तँलाई आफ्नो बहिनी ठान्छु, तँलाई म माया गर्छु, तँ मेरी बहिनी होस्, तँलाई जस्तो सुकै अवस्थामा पनि तँलाई म माया गर्छु भनेर उहाँले चाहिँ मलाई त्यो कुराहरू भन्नुभयो। अनि त्यो भनेपछि चाहिँ अनि म एकदम धेरै रोएँ, कति धेरै रोएँ। अनि रोएपछि अनि दाइहरूले धेरै सम्झाउनु भयो, दाइहरू पनि रुनुभयो। अनि त्यो समयमा धेरै हामीले दादा अरू दुईजना दादाहरूलाई दुःख दियौँ, तर उहाँहरूले निरन्तर रूपमा, हामीलाई थाहा थिएन, उहाँहरूले निरन्तर रूपमा प्रार्थना गर्नुभएको रहेछ हाम्रो परिवारको लागि। अनि उहाँले हामीलाई भन्नुहुन्थ्यो, एक दिन अब मेरो परिवारले पनि प्रभुलाई चिन्नेछ भन्नुहुन्थ्यो, तर केही पनि थाहा थिएन प्रभुको बारेमा। जब मैले नि बिस्तारै बिस्तारै प्रभुको बारेमा बुझ्दै गएँ। अनि मेरो ठुलो बुवाको जेठी छोरी इटहरीमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ आसाम जानुभएको थियो। अनि आसामबाट आएपछि म उहाँलाई भेट्न गएँ। अनि जब दिदीलाई भेट्न गएपछि दिदीले पसल थाप्नु भएको थियो। अनि मैले दिदीलाई धेरै सोध्थेँ, उहाँले प्रार्थना गर्नुहुन्थ्यो, जतिखेर नि प्रार्थना गर्नुहुन्थ्यो।
अनि मैले दिदीलाई सोधेँ, दिदी तपाईँले के गर्नुभएको भनेर सोद्धा मैले प्रार्थना गरेको भन्नुहुन्थ्यो। अनि के हो यो भनेको, किन एक्लै भतभताएको भनेर त्यसरी सोध्थेँ। अनि दिदीले भन्नुहुन्थ्यो प्रभुसँग मैले कुरा गरेको, प्रभु चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ भनेर त्यसरी दिदीले जवाफ दिनुभयो। अनि त्यसपछि त्यत्तिकै भयो, हामी पसल गयौँ। अनि फेरि बेलुका आयौँ, उहाँले प्रार्थना गर्नुभयो। भोलिपल्ट बिहान चाहिँ मैले दिदीलाई सोधेँ, दिदीले प्रार्थना गरिरहनु भएको थियो, दिदी तपाईँ सधैँ किन यसरी प्रार्थना गर्नुहुन्छ भनेर सोद्धाखेरि जब मैले प्रार्थना गर्छु अनि प्रार्थना गरेपछि चाहिँ प्रभुले मलाई हरेक अवस्थामा सुरक्षा दिनुहुन्छ अनि हाम्रो पसलमा पनि प्रभुले आशिष दिनुहुन्छ, यसरी प्रार्थना गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि मैले दिदीलाई त्यो समयमा के भनेँ भने यदि आज तपाईँको पसलमा यति धेरै ग्राहकहरू आउनुभयो भने साँच्चै नै प्रभु हुनुहुन्छ भन्ने म विश्वास गर्छु, यदि आउनु भएन भने म विश्वासै गर्दिनँ भनेर दिदीलाई भनेँ। अनि दिदीलाई भनेपछि अनि दिदीले हुन्छ ल हुन्छ ठिक छ भनेर दिदी म पसल गयौँ। जब पसल जाँदै थियौँ, पसल जाँदा जाँदै हामी पसल पुग्नुभन्दा अगाडि नै ग्राहकहरू यति धेरै आएर त्यहाँनिर बसेको देखेँ मैले। अनि त्यो देखेपछि चाहिँ मलाई अलिकति कता कता विश्वास जागे जस्तो भयो। अनि मैले त्यसपछि अनि दिदीलाई धेरै प्रश्नहरू सोधेँ। म सानै थिएँ र पनि दिदीलाई धेरै प्रश्नहरू सोध्ने गर्थेँ। अनि दिदीले मलाई जवाफहरू दिनुभयो। अनि त्यसपछि चाहिँ अनि त्यो दिन राति सुत्यौँ। अनि राति सुतेपछि मलाई पनि कता कता विश्वास जागे जस्तो। अनि मैले चाहिँ सानैदेखि एउटा मम्मी बाबाको मायादेखि वञ्चित भएको कारणले सबैबाट चाहिँ माया मात्रै चाहन्थेँ, कसैले मलाई माया गरोस्, कसैले आफ्नो सन्तान जस्तै गरेर मलाई पनि हेरोस् भन्ने त्यो कुराहरू एकदम धेरै सानैदेखि म चाहन्थेँ। अनि त्यो समयमा चाहिँ दिदीले मलाई तँलाई प्रभुले धेरै प्रेम गर्नुहुन्छ, तेरो मम्मी बाबा हुन्न तर तेरो मम्मी बाबाको साटोमा चाहिँ प्रभु हुनुहुन्छ, उहाँले तँलाई धेरै प्रेम गर्नुहुन्छ, तेरो हरेक अवस्थामा उहाँले सहायता गर्नुहुन्छ, तैँले प्रभुलाई विश्वास गर्नुपर्छ भनेर दिदीले भन्नुभयो। अनि त्यो भन्दा चाहिँ मलाई साँच्चै नै हो कि जस्तो महसुस भयो। अनि त्यसपछि अनि राति सुत्यौँ। अनि राति सुतेपछि चाहिँ मलाई यति धेरै त्यो सर्पहरूले चाहिँ एकदम धेरै घेरेको, अनि सर्पहरूदेखि चाहिँ एकदम धेरै कुदेको, मलाई चाहिँ खेदाएको त्यस्तो सपना देखेँ। अनि जब मैले त्यो सपनाको बारेमा दिदीलाई बताएँ, अनि तैँले प्रभुलाई विश्वास गर्नैपर्छ भनेर दिदीले भन्नुभयो। अनि त्यस पश्चात म फेरि घरमा आएँ। अनि घरमा आएपछि चाहिँ मैले प्रभुलाई विश्वास गर्ने मौका पनि पाएँ। अनि त्यसपछि मेरो माइलो दादा, ठुलो दादा अनि साइलो दादाले प्रभुलाई विश्वास गर्न मान्नु नै भएको थिएन। मैले र मेरो काइँलो दादाले सँगै प्रभुलाई ग्रहण गर्ने भनेर सल्लाह गऱ्यौँ। उहाँले पनि धेरै कुराहरू बुझ्नु भएको थियो। अनि त्यो समयमा मेरो माइलो दादाले पनि तिमीहरूले प्रभुलाई विश्वास गर्छौ भने तिमीहरूलाई म हेर्दिनँ भनेर उहाँ पनि जानुभयो। अनि ठुलो दाइले पनि भन्नुभयो तिमीहरू मेरो लागि मरिसक्यो, अब कोही पनि छैन मेरो भनेर। दाइ पनि इन्डियातिर जानुभयो काम गर्न। अनि त्यो समयमा हामीले दाइको लागि धेरै प्रार्थना गरिराखेका थियौँ। अनि हामीले चाहिँ प्रभुमा विश्वास गऱ्यौँ। अनि प्रभु मैले विश्वास गरेँ, अनि मेरो काइँलो दादाले पनि विश्वास गर्नुभयो। अनि हामीले विश्वास गरेको कारणले दाइहरूले हामीलाई छोडेर जानुभयो। अनि त्यसपछि मेरो माइलो दादाले पनि प्रभुलाई विश्वास गर्नुभएको थिएन। अनि उहाँ पनि विराटनगरमा बसेर काम गर्नुहुन्थ्यो, उहाँ पनि हामीलाई छोडेर जानुभयो। अनि हामीलाई घरमा आउने केही पनि थिएन। अनि हामीले चाहिँ आफै नै अब केही गर्नुपर्छ भनेर हामीले घरमा आफै खेतीपातीहरू गर्न थाल्यौँ। अनि त्यसपछि हामीले चाहिँ त्यहीबाट आफूलाई खर्च चाहिने कुराहरू निकाल्न थाल्यौँ। अनि विशेष गरी पढाइमा म जब 8 क्लासमा पुगिरहेको थिएँ, अनि त्यो समय मैले ट्युसनहरू पनि पढ्नु पर्थ्यो। अनि मसँग पैसाहरू हुँदैन थियो, घरमा दाईहरूसँग पनि थिएन। अनि हामीले चाहिँ आफै खेती गऱ्यौँ। अनि काँक्रा रोपेर, अनि खोर्सानीहरू रोपेर, बोडीहरू रोपेर, अनि त्यो समयमा चाहिँ पैसा कमाएर अनि हामी चाहिँ त्यो फलेर अनि हामीले बेच्न जान्थ्यौँ। अनि त्यो पैसा ल्याएर हामी चाहिँ हामीलाई चाहिने किताबहरू, कपीहरू किन्थ्यौँ अनि स्कुल जान्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ अरूले काम गर्न बोलाउँथ्यो अनि काम गर्न जान्थ्यौँ। अनि दिनको 200 रुपियाँ पैसा उहाँहरूले दिनुहुन्थ्यो। अनि त्यही पैसाले ल्याएर हामीले कपीहरू किन्थ्यौँ। अनि हाम्रो ट्युसनको फीहरू तिर्नलाई त्यस्तै पैसा गर्दै निकाल्थ्यौँ। अनि त्यसपछि मैले त्यसरी नै हामीले पढ्यौँ। अनि पढ्दै पढ्दै गर्दै क्रममा चाहिँ दाइहरूले छोडेर गइसक्नु भएको थियो। अनि हामीले प्रार्थना पनि निरन्तर हामीले प्रार्थना गरिरहेको थियौँ दाइको बारेमा। उहाँले प्रभुलाई चिन्नु भएको छैन, उहाँले प्रभुलाई चिन्नुहोस् भनेर प्रार्थना धेरै गऱ्यौँ। अनि त्यो समयमा चाहिँ प्रार्थना गरेपछि चाहिँ अनि दाइहरूले पनि विश्वास गर्ने कुरा गर्नुभयो। दाइ आउनुभयो घरमा आएर, कहिले आउनु हुँदैन थियो, कहिले सोध्नु हुँदैन थियो कस्तो छ के छ भनेर। तर हामीले हाम्रो प्रार्थनाको कारणले गर्दा उहाँ चाहिँ फर्केर आउनुभयो। अनि उहाँले प्रभुलाई चिन्ने कुरा गर्नुभयो। अनि हामी सबैजनाले चाहिँ प्रभुलाई चिन्ने मौका पायौँ। अनि हामीलाई धेरै सतावटहरू दिनुभएको थियो, तर पनि हामीले त्यो सतावटलाई, त्यो परीक्षालाई चाहिँ हामीले ठुलो नमानेर हामीले चाहिँ त्यो परीक्षाहरूलाई चाहिँ एउटा प्रार्थनामा सबै कुराहरू राखेर हामी अघि बढ्यौँ। अनि त्यसपछि चाहिँ हामीले त्यसै गरेर माइलो दादाले पनि विश्वास गर्नुभयो। अनि उहाँले चाहिँ विश्वास गरिसकेपछि उहाँ जब ट्रेनिङ जानुभयो, ट्रेनिङबाट आएपछि उहाँले चाहिँ उहाँ पहिला जस्तो अवस्थामा हुनुहुन्थ्यो अनि त्यो अवस्थाबाट चाहिँ उहाँ निस्केर प्रभुमा आएपछि चाहिँ उहाँले हामीलाई पनि उत्साह दिन थाल्नुभयो। अनि त्यसपछि त्यो उहाँले दिएको उत्साहको कारण हामी धेरै खुसी हुन्थ्यौँ। अनि त्यसपछि उहाँले हामीलाई प्रभुको बारेमा अझ धेरै अघि बढ्नलाई अनि प्रभुको बारेमा हरेक कुराहरू सिक्नलाई प्रभुमा चाहिँ अझ धेरै अघि बढ्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीसँग धेरै त्यो क्षमाका कुराहरू पनि गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँ आइसकेपछि उहाँले चाहिँ प्रभुको काम गर्छु भनेर एउटा निर्णय लिनुभयो। अनि प्रभुलाई धन्यवाद भएको होस्, उहाँले चाहिँ अहिले आएर पास्टरीय सेवकाई उहाँले गरिराख्नु भएको छ। अनि हाम्रो प्रार्थनाको कारणले अनि प्रभुले चाहिँ हामी सबैलाई चुन्नु भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पाएँ। अनि ठुलो दाइले चाहिँ विश्वास पनि गर्नुभएको थिएन, उहाँ हामीलाई छोडेर जानुभएको थियो, तर पनि उहाँको लागि हामीले धेरै प्रार्थना गरिराख्यौँ, प्रार्थना गरिराख्यौँ। अनि जब एक दिन प्रार्थना गर्दै थिएँ अनि त्यो समयमा सबैजना प्रार्थना, हामी सङ्गतिको बेला प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना गर्दा गर्दै ममा चाहिँ एउटा यस्तो कुरा आयो कि आफ्नो जेठो दाइप्रति चाहिँ केही त्यस्तो नराम्रो कुराहरू भएको अनि कसैले चाहिँ उहाँप्रति नराम्रो काम गरेको त्यस्तो एकदम धेरै हृदयमा आयो। घरिघरि त्यही कुराहरू मात्रै आएको आएकै गर्यो। अनि मैले एकदम धेरै रुँदै रुँदै प्रार्थना गरेँ। अनि जब प्रार्थना गरेको ठिक्क 3 दिनपछि दाइले हामीलाई फोन गर्नुभयो। अनि फोन गरेर भन्नुभयो, म अहिले हस्पिटलको बेडमा छु भनेर उहाँले भन्नुभयो। अनि त्यो समयमा हामी एकदम धेरै दुःखी भयौँ। अनि के कारणले भन्दाखेरि चाहिँ जब उहाँ चाहिँ काम गर्न जानुहुँदो रहेछ अनि राति 10 बजे चाहिँ घर फर्किने क्रममा उहाँ चाहिँ साइकल कुदाएर रुम जाँदै हुनुहुँदो रहेछ। अनि बाटोमा ती गुन्डा केटाहरूले चाहिँ उहाँलाई पिटेर अनि उहाँको चाहिँ दुइटै कानबाट ब्लडहरू निकालिदिएर उहाँलाई चाहिँ बाटोमै लडाइदिएछन्। अनि उहाँको दादा दाइसँगै काम गर्ने साथीले चाहिँ उहाँलाई हस्पिटल लगेर उहाँले हस्पिटलबाटै हामीलाई फोन गर्नुभयो। अनि उहाँले हामीलाई डाइरेक्ट भन्नुभयो, मेरो लागि प्रार्थना गरिदेऊ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ एकदम धेरै प्रभुलाई धन्यवादी पनि दिएँ र हृदयमा एकदम धेरै दुःखी पनि भएँ, उहाँलाई त्यस्तो भएको रहेछ। अनि मैले प्रार्थना गरिराखेको थिएँ। अनि मैले हृदयमा सोची पनि रहेको थिएँ, यदि उहाँले प्रभुलाई त्यो समयमा चिन्नुभएको थियो भने त्यो राति 10 बजे अन्धकारमा पनि त्यो समयमा परमेश्वरले उहाँलाई सुरक्षा दिनुहुन्थ्यो। तर आज उहाँले प्रभुलाई नचिनेको कारणले गर्दाखेरि यस्तो भयो भनेर एकदम हृदयमा दुःख पनि लाग्यो। तर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि त्यही क्रममा हामीले प्रार्थना गर्दा गर्दै हामीले दाइलाई यता बोलायौँ, दाइ आउनुभयो। अनि दाइ आएपछि उहाँ घरमा बस्नुभयो। अनि घरमा बसेको 1 महिनापछि उहाँलाई फेरि माइलो दाइले काठमाडौँ बोलाउनु भयो। अनि म काठमाडौँ आउनुभयो। अनि उहाँले आएर प्रभुलाई चिन्ने मौका उहाँले पाउनुभयो। अनि उहाँले प्रभुलाई विश्वास गर्नुभयो। अनि यस्तै गर्दै यस्तै गर्ने क्रममा हामी सबैले प्रभुलाई चिन्यौँ। हाम्रो दाईहरूले, भाउजूहरूले सबैले प्रभुलाई विश्वास गरेर अहिले चाहिँ हामी सबैजना प्रभुको महिमा गर्दै हामी बसिरहेका छौँ। अनि सबै कुराहरूबाट चाहिँ म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। सानोदेखि जब हामीले सङ्घर्ष गर्दै आयौँ, ठुलो भएपछि पनि उहाँले चाहिँ हामीलाई सङ्घर्षमै जिउन सिकाउनु भयो। तर सङ्घर्षपछिको आनन्द कति रमाइलो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अनि यस्तै क्रममा चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभुले हामीलाई यति धेरै कुराहरूबाट यो अवस्थामा ल्याउनु भयो। अनि अब चाहिँ म भन्न चाहन्छु, प्रार्थना गरिदिनुहोस्। अनि म चाहिँ पढ्दैछु, अहिले +2 को एक्जाम दिएर बसेँ। अनि बाइबल कलेज पढ्दैछु, सातो बाटो नेपाल थियोलोजिकल कलेजमा पढ्दैछु। मेरो लागि प्रार्थना गरिदिनुहोस्। अझै पनि मेरो जीवनमा धेरै सङ्घर्षका कुराहरू छ। अनि अझै जीवनमा धेरै कुराहरू गर्न बाँकी नै छ। अनि म चाहिँ सङ्घर्ष गर्दैछु। कति कुराहरू मैले जानेको छुइनँ, बुझेको छुइनँ, तर पनि मैले प्रभुमा सबै कुरा भरोसा राखेर हिँडिराखेको छु। अनि प्रभुले चाहिँ हरेक अवस्थामा मलाई सिकाउँदै पनि हुनुहुन्छ र त्यही सिकाउने क्रममा चाहिँ म प्रभुलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो सिक्ने हृदय दिनुभयो। यदि प्रभुले हामीलाई चुन्नुभएको थिएन भने आज हामी त्यही संसारका कुराहरूमा रमाएर हिँडिरहेका हुन्थ्यौँ होला, संसारकै कुराहरूमा रमाउँथ्यौँ होला। सायद यो अवस्थामा आएर यसरी आफ्नो गवाईलाई पनि तपाईँहरूको सामु दिनलाई, भन्नलाई अथवा सुनाउनलाई हामी पाउने पनि थिएनौँ होला। तर प्रभुले हामीलाई यो अवसर दिनुभयो, प्रभुले यो मौका दिनुभयो। यसको लागि प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै पनि भन्छु कि प्रार्थना गरिदिनुहोस्, निरन्तर रूपमा प्रार्थना गरिदिनुहोस्। हजुरहरूकै प्रार्थनाको कारणले गर्दा कसैको जीवनमा आशिष मिल्न सक्छ अथवा कसैको जीवन असल बन्न सक्छ। अनि म नि विश्वास गर्छु मेरो गवाईद्वारा अनि मैले भनेको हरेक कुराद्वारा तपाईँहरू पनि आशिषित हुनुभएको छ। अनि हाम्रो गवाईद्वारा अथवा कसैको आशिषद्वारा चाहिँ सबैले आशिष नै पाउनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। अनि यो समय प्रभुलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो मण्डलीको लागि पनि प्रार्थना गरिदिनुहोस्। हामीले सङ्घर्ष गर्दै गर्दै एउटा सानो हामीले मण्डली स्थापना गरेका छौँ, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि धेरै कुराहरू अभाव छ मण्डलीमा, अनि हामीलाई आउने बाटो छैन, तर पनि हामीले चाहिँ प्रभुमा भरोसा राखेको कारणले गर्दाखेरि हामीले सानो केही बनाऊँ, सानो झुन्ड बनाऊँ, सानो मण्डली बनाऊँ, अनि त्यसैमा चाहिँ हामीले प्रभुको सेवा गरौँ भनेर चाहिँ हामीले सुरु गर्दैछौँ। अनि कौशलटार, भक्तपुर कौशलटारमा चाहिँ हामीले मण्डली स्थापना गरेका छौँ। अनि त्यहाँको पास्टर हुनुहुन्छ पास्टर आकाश दाहाल। अनि उहाँले नै अहिले मण्डली चलाइराख्नु भएको छ। अनि उहाँले नै हामीलाई प्रभुमा अघि बढाउनलाई उहाँले नै हामीलाई सिकाइराख्नु भएको छ। त्यसको लागि प्रार्थना गरिदिनुहोस्। हजुरहरूको प्रार्थनाको कारणले गर्दाखेरि हाम्रो मण्डली माथि उठ्नेछ भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि अहिले चाहिँ त्यही मण्डलीमा रहेर बाइबल कलेज पढ्दै फ्राइडे घर आएर अनि मैले चाहिँ सटरडे घरमै बसेर मण्डलीमा बिहान नानीहरूलाई बाल सङ्गति चलाउँदै अनि जब सङ्गति पछि सङ्गतिमा वर्सिपमा प्रभुको आराधना गर्दै र जवान सङ्गति पनि आफैले अहिले सुरु गरेको छु। अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। मण्डलीमा अझै धेरै कुराहरूको आवश्यकता छ। अनि हामीले चाहिँ बाल सङ्गतिलाई अनि प्रभुलाई चाहिँ आराधना चढाउनलाई अनि वरपरका छरछिमेकीहरूलाई पनि प्रभुमा ल्याउनलाई हजुरहरूको प्रार्थनाको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू पाउनेछौँ। अनि म नि विश्वास गर्छु मेरो गवाईद्वारा अनि मैले भनेको हरेक कुराद्वारा तपाईँहरू पनि आशिषित हुनुभएको छ। अनि हाम्रो गवाईद्वारा अथवा कसैको आशिषद्वारा चाहिँ सबैले आशिष नै पाउनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। अनि यो समय प्रभुलाई धन्यवाद दिन चाहन्छु। हस् त, सबैलाई जय मसीह।